गल्लावाल धन्दा सेठहरूको त जो पनि छन्, उनीहरूले कानुनलाई खरिद गर्न सक्छन्, सरकारलाई आफ्नो मुठीमा लिन सक्छन्, तर बिचरा काठमाडौँमा ठेलामा मकै बोक्नेहरूको ठेला कब्जा गरेर तपाईँले के तमासा प्रदर्शन गर्नुभयो? म प्रिय कमरेड महेश बस्नेतजीलाई भन्न चाहन्छु, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तो तपाईँले सोची विचारिकन बोल्नुपर्छ। यदि गगन थापालाई हायल कायल गर्न कसैले सक्छ भने त्यो वान एन्ड ओन्ली पुण्य गौतम हो। बालेन्द्र शाह उर्फ बालेन शाहले जे गरे ठिक छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। महेशजीको नियतमा भलै खोट छैन, म मान्छु, तर उहाँले अलिकति क्षेत्री झोक बढी निकाल्नुभयो। तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउने भनेको होइन। उनका राम्रा कामहरूलाई तारिफ गर्नुपर्छ र अगाडि बढ्ने प्रेरणा दिनुपर्छ। यसपटक एमसिसीको दलाललाई, एसपिपीको दलाललाई यो देशको कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हुनुपर्छ भनेर नागरिकता विधेयकको विषयमा पैरवी गर्नेहरू विरुद्ध म अवश्य पनि उठ्नेछु। गरिबीलाई अन्त्य गर्नुहोस्, गरिबलाई समाप्त नगर्नुहोस्। म कुनै पनि राजकीय पदमा पुगेँ भने 100% तलब भत्ता गरिबलाई दान गर्नेछु, सरकारी मोटर चढ्ने छैन, वादा रह्यो, यो मेरो विश्व प्रतिज्ञा हो। गगनजी, तपाईँ के भन्नुहुन्छ यो विषयमा स्पष्ट गर्नुहोस्। तपाईँको क्यालेन्डरमा मङ्सिर 4 गतेलाई चिनो लगाउनुहोस् र त्यहाँ गगन थापाको पराजय भनेर लेख्नुहोस्।
पुण्यजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला बालेन शाहले गरेको कामप्रति तपाईँलाई चाहिँ के लाग्छ त्यो बताइदिनुहोस् त।
यसो दायाँ बायाँ नहेरिकन सरसर्ती सतहबाट सतही ढङ्गले निहाल्ने हो, चियाउने हो भने बालेनको कामलाई तपाईँले मुक्त कण्ठले तारिफ गर्नुपर्ने हुन्छ। वाह वाह वाह, क्या बात, स्याबास बालेन, अगाडि बढ्नुहोस्। बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरहरू जति पनि छन् तिनीहरूले तपाईँलाई टोक्ने छैन। तपाईँले अवैध रूपमा खडा गरिएका संरचनाहरू हटाउनुहोस्, त्यसमा हाम्रो साथ रहनेछ, नेकपा एमाले साथ दिनेछ, सारा जनताले तपाईँलाई साथ दिनेछन् भनेर भन्नुपर्ने हुन्छ सरसर्ती हेर्दा। किनभने नक्सा बिना वा नक्सा विपरीत बनाइएका भवनहरू त यहाँ मात्रै होइन, भारतमा पनि त जिलेटिन बारुद लगाएर पड्काइएको दृश्य तपाईँले देख्नुभयो। 40औं तला ट्विन टावर, जुम्लिया टावरमा, ट्विन टावरमा जसरी पहिला बिन लादेनको विमान ठोकिएर ध्वस्त बनाइएको थियो, भारतमा बारुद पड्काएर त्यसै गरी अवैध रूपमा खडा गरिएको संरचनालाई ध्वस्त गरिएको पनि तपाईँले सामाजिक सञ्जाल र टेलिभिजनहरूमा देख्नुभयो। बालेनले गरेका कामहरू वस्तुतः सकारात्मक छन् र त्यसलाई हामीले कुनै पनि हिसाबले ललकार्नु हुँदैन, दुत्कार्नु हुँदैन भन्ने पक्षमा म छु। अब जहाँसम्म एउटा कुरा मैले भन्दै आएको छु, कतिपय कुरा के हुन्छ भने तपाईँ जतिसुकै तगडा म्याराथन धावक हुनुहोस्, तर तपाईँले खेलमा सामेल हुनैपर्छ। अनि त्यसपछि रेफ्रीले सिटी फुकेर 1 2 3 नभनिकन हिँड्न पाउनुहुन्न, कुद्न पाउनुहुन्न। भले तपाईँ पढाइमा बोर्ड फर्स्ट हुने ल्याकत राख्नुहोला, टपर हुने ल्याकत राख्नुहोला, तपाईँलाई 3 महिनामै इक्जाम गर्ने त्यो खालको हतारले हुँदैन। त्यो परीक्षा बोर्डको नियमअनुसार परीक्षा हुन्छ। मैले मेरी परम पूज्य माताजी हिमादेवी गौतम र परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतमलाई श्राद्धमा तत्काल पिण्ड दिन चाहन्छु, तर त्यसको त विधि हुन्छ। पण्डितहरूले, ब्राह्मणहरूले एउटा विधि प्रक्रिया अन्तर्गत अनि त्यो पिण्डमा तर्पण गर्ने कुरा मलाई सुझाउँछन्। त्यसैले मैले भनेको केही कानुनी कुराहरू उहाँले पुरा गर्नु पर्थ्यो। जस्तो कि एउटा कुरा म तपाईँलाई भन्दैछु, जसको भत्काइने हो त्यो घर वा संरचना भएको व्यक्तिलाई नगरपालिकाको बोर्ड बैठकमा बोलाएर उसका कुराहरू सुनवाई गर्ने मौका दिनुपर्छ।
35 दिने अल्टिमेटम त दिएकै हो, सूचना अग्रिम सूचना जानकारी दिएकै हो।
होइन, 35 दिने सूचना एउटा पत्रकार मित्र, 35 दिने सूचना एउटा प्रक्रिया हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने मृत्युदण्डको फैसला भएको, आजीवन कारावासको फैसला भएको कुनै पनि कैदी बन्दीलाई अदालतमा बोलाएर वा सम्बन्धित सरकारवाला निकायले आफ्ना कुराहरू राख्न दिन्छन्। यहाँनिर त संरचना भत्काउने कुरा छ। अब त्यसलाई उचित जरिवाना दण्ड तिराएर त्यो संरचनालाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि होला, अथवा भत्काउनै पर्ने, त्यसलाई हटाउनै पर्ने छ भने उचित नियमअनुसार त्यो गर्नुपर्छ भन्ने कुरा मात्रै हो, ताकि कानुनको लुपहोल्समा कसैले पनि नखेलोस्। र बालेन्द्र शाह उर्फ बालेन शाहले जे गरे ठिक छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स।
कुत्ता भोक्ते हजार, हाथी लम्के बजार शैलीमा तपाईँले आफ्नो कामहरूलाई अगाडि बढाउनुहोस् बालेनजी। तपाईँलाई हातमा हात, साथमा साथ, काँधमा काँध दिनको लागि हातै मालो गर्न हामी तयार छौँ भनेर भनिदिनु पर्ने हुन्छ। अब यसमा अनावश्यक रूपमा खिचिङ मिचिङ गर्ने, विभिन्न खालको छिर्के लङ्गडी हान्ने, तेलाबेला गर्ने अनि उनलाई निरुत्साहित गर्ने कामले बेकार पब्लिक इरिटेट हुन्छन्। तर यसमा अर्को कुरा चाहिँ छ है, आज हर्क साम्पाङले एउटा मलाई लाग्छ कुनै भिडियो लिङ्क सेयर गर्नुभएको छ र त्यहाँ एकजना बुढ्यौली लागिरहेकी महिलाको चिलबिर रुवावासी छ। उनले के भनेकी छिन् भने हामीलाई यो सूचनाको बारेमा थाहा पनि भएन, बिचरा हामी के मर्नु, आत्महत्या गर्नु, अब मेरो पैसा डुब्यो, अब म के गर्ने। एउटा कुरा तपाईँलाई म भन्छु, गरिबीलाई अन्त्य गर्नुहोस्, गरिबलाई समाप्त नगर्नुहोस्। र तपाईँले जहिले पनि दुखी, गरिब, पीडित, रोगी, अपाङ्ग, असहायहरूको मद्दत गरेर उनीहरूको घाउमा मलमपट्टि लगाइदिएर, उनीहरूको आँसु पुछेर, उनीहरूको दुःख र वेदनामा सँगै लुटपुटिएर उनीहरूको खुसीमा हाँस्नुहोस्, उनीहरूको आँसुमा रुनुहोस्, त्यो टाइपको मेयर हुने छवि बनाउनुपर्छ। गरिबहरूको पक्षमा काम गर्नुपर्छ। धन्दा सेठहरू, धनी सेठजी, साउजी, गल्लावाल धन्दा सेठहरूको त जो पनि छन्, उनीहरूले कानुनलाई खरिद गर्न सक्छन्, सरकारलाई आफ्नो मुठीमा लिन सक्छन्, तर बिचरा काठमाडौँमा ठेलामा मकै बोक्नेहरूको ठेला कब्जा गरेर तपाईँले के तमासा प्रदर्शन गर्नुभयो? अनि त्यसपछि दुखी गरिब ताउलोमा जाउलो पकाउने बन्दोबस्त नभएका, घाँस बाँस, शिक्षा, स्वास्थ्य सुरक्षा, कपासको बन्दोबस्त नभएका जति पनि भुइँ मान्छेहरू छन् उनीहरूको जीविकाको उचित प्रबन्ध नगरिकन फुटपाथ खाली गर्छु, काठमाडौँको ब्युटिफिकेसनको लागि कन्ट्रिब्युसन गर्छु भन्नु एउटा हवाई कल्पना मात्रै हो। मैले भन्न खोजेको कुरा के भने अब केही दिनपछि मनहरा सुकुम्बासी बस्तीमा डोजर आतङ्क मच्चिँदैछ। त्यसले खेद्ने भनेको भुइँ तहका जनताहरू हो, गरिबहरू हो, तिनीहरू कसरी बाँच्ने? यस्तो ज्यानमारा गरिबी छ, यस्तो ज्यानमारा भ्रष्टाचारी अपराधी सरकार छ जसले ताउलोमा जाउलो पकाउने गरिबहरूलाई ठहरै मारिरहेको छ। यस्तो बेलामा फेरि डोजरहरू मचाएर लगेर गरिबहरूको कि चिसो चुलोलाई झन् चिसो बनाउने काम नगरौँ। म भन्छु यो सरकारले अथवा महानगरपालिकाले गरिबहरूलाई उचित ठाउँमा प्रबन्ध गरेर मात्रै, फुटपाथ व्यापारीहरूको व्यवस्था गरेर मात्रै फुटपाथबाट फ्याँक्नु अथवा उनीहरूलाई त्यहाँबाट सेटलमेन्ट गर्नु भन्ने मेरो स्पष्ट मान्यता हो। र जहाँसम्म महेश बस्नेतजीको तपाईँले कुरा गर्नुभयो, म प्रिय कमरेड महेश बस्नेतजीलाई भन्न चाहन्छु, यो बेला तपाईँले राष्ट्रिय समस्या बनिसकेको, तपाईँ त नेसनल लिडर हो नि, मन्त्री भइसकेको व्यक्तित्व हो, हाम्रो उमेर पनि उस्तै छ, तपाईँ भाग्यमानी हुनुभयो। भोलि म कहाँ पुगौँला, त्योभन्दा तल अथवा माथि पुगौँला छुट्टै कुरा, तर अहिलेको एक्जिस्टिङ कन्डिसनमा तपाईँ युवा इन्चार्ज हुनुहुन्छ, नेकपा एमालेको जल्दो बल्दो युवा नेता हुनुहुन्छ र तपाईँ पूर्व मन्त्रीको बायोडाटा बनाइसक्नु भएको नेता पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तो तपाईँले सोची विचारिकन बोल्नुपर्छ। मैले तपाईँलाई भनिहालौँ, Pirates and Imperial New and वर्ल्डका लेखक नोम चोम्स्कीले भन्नुभएको छ, तपाईँ धेरै सुनिने, धेरै लाउड नहुनुहोस्, ज्यादै गर्नुहोस्। अथवा मलाई देङ सियाओपिङको एउटा भनाइ याद आउँछ, तपाईँ प्रतिपक्षमा हुँदा यति धेरै बोल्नुहोस्, यति धेरै तपाईँका आफ्ना अभिव्यक्तिहरू राख्नुहोस्, जब तपाईँ गर्ने ठाउँमा पुग्नुहुन्छ नि तपाईँ कम बोल्नुहोस्, कम देखिनुहोस्, बढी गर्नुहोस्। हो, महेशजीलाई म त्यही भन्न चाहन्छु, चुनाव आएको छ, यो राष्ट्रघाती प्रकारको नागरिकता विधेयक जसलाई अहिले राष्ट्रपतिज्यूले प्रमाणीकरण नगरिकन संसदमा फर्काउनु भएको छ, प्रतिनिधि सभाका गद्दार सभामुख अग्नि सापकोटाले त यसलाई जोर जबरजस्ती पास गर्नुभयो, तर देशभक्त राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाजीले यसलाई विधान समितिमा पुर्याएर राम्रो काम गर्नुभएको छ। यो गतिलो बहस गरौँ न। हाम्रो पार्टीका उपमहासचिव कमरेड प्रदीप गेवालीले पनि स्पष्ट रूपमा र सुनिता डङ्गोलले पनि बालेनको काम सकारात्मक हुँदासम्म हामी साथ दिन्छौँ भनिरहनु भएको छ। यो कुरामा चाहिँ मेरो उहाँप्रति सोलिडारिटी छ। अगाडि बढ्नुहोस् बालेनजी।
तर तपाईँले भन्नुभयो एउटा मन्त्री भइसकेको जस्तो मान्छे, नेकपा एमालेको एउटा जल्दो बल्दो युवा, तपाईँकै पार्टीका युवा नेताले त्यस्तो किसिमको चाहिँ शब्दहरू प्रयोग गर्ने, त्यस्ता किसिमको चाहिँ अहिले नै भन्नु के ठिक थियो, ठिक हो भन्ने ठान्नुहुन्छ या गलत हो भन्नुहुन्छ तपाईँ? सिधा सिधा भन्नुहोस्,
तपाईँलाई म एउटा कुरा भनौँ, महेशजीको नियतमा भलै खोट छैन, म मान्छु, तर उहाँले अलिकति क्षेत्री झोक बढी निकाल्नुभयो, अलि ज्यादा उहाँ एग्रेसिभ हुनुभयो, रियाक्टिभ हुनुभयो।
त्यसको पछाडिको कारण के हुनसक्छ?
त्यसको पछाडिको कारण त
जबकि उहाँ काठमाडौँको भक्तपुरको सांसद हुनुहुन्छ, काठमाडौँको महानगरपालिकाको विषय लिएर त्यति धेरै चिन्ता र चासो उहाँलाई के?
होइन, मैले पनि बालेनजीको विषयमा बोलेको थिएँ, तर मेरो भनाइ के हो भने बालेनको देवत्वकरण गर्ने, देवादिदेव महादेव बनाउने, अगरबत्ती हल्लाउने, हनुमान चालिसा जप्ने, तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउने भनेको होइन। उनका राम्रा कामहरूलाई तारिफ गर्नुपर्छ र अगाडि बढ्ने प्रेरणा दिनुपर्छ। गल्ती कमजोरी भए औँलाउनु पर्छ क्या। बालेन त हाम्रो उमेरमा भाइ पनि हुनुहुन्छ नि त गाठे हो।
बालेनले गल्ती गरेकै हुन्छ त्यसो भए।
होइन, गल्ती भनेर मैले भनेकै छैन, पहिलो कुरो। दोस्रो कुरो, हर्क साम्पाङ र बालेनको बिचको जुन गाँड कोराकोर भुँडी फोराफोर, एक हिसाबले भन्नुपर्दा जुङ्गाको लडाइँ, टग अफ वार, खोइलाउने भुत्लाउने, बालको खाल उतार्ने, यो सनातन परम्परा भडास उतार्ने कुरा चलिरहेको छ, त्यो उनीहरूको निजी मामिला हो। त्यहाँनिर महेश बस्नेतजी जस्तो सिनियर नेताले बेकार वेस्टेज अफ टाइमको शैलीमा त्यहाँ समय बर्बाद गर्नुको कुनै तुक छैन, औचित्यता छैन। मैले तपाईँलाई भनिहालेँ, victory has thousands father but defeat is always orphan भनेर जन अफ केनेडीले उहिले भन्नुभएको थियो। विजयका हजार पिता हुन्छन्, पराजय सधैँ टुहुरो हुन्छ रे। महेशजी, तपाईँ भक्तपुरमा उठेर चुनाव जित्नुपर्ने मान्छे, यता यो अल्झोमा यो खालको खिर्चिङ मिर्चिङमा छिर्के दाउ लगाउँदै तपाईँ नआइदिनु होला। आफ्नो काममा व्यस्त हुनुहोस्, आफ्नो काममा तन्मय हुनुहोस्। नेकपा एमालेको धारणा भनेको स्पष्ट रूपमा बालेनले राम्रो काम गर्दासम्म उनलाई साथ दिने हो। कमी कमजोरी भयो भने त्यसमा हामी समीक्षा गरौँला। तर अहिले पब्लिकले के भनिरहेको छ, पब्लिक चाहना के छ भन्ने कुरा पनि एकचोटि बुझ्नुपर्छ। युवाहरूले के भनिरहेका छन्, अहिले यो जिन्स जेनेरेसन हो। अब कतिपय पुरातनपन्थी नेतालाई लाग्दो हो, कतिपय केटाहरू राम्रो जुल्फी पाल्छन्, कपाल पाल्छन्, कानमा मुन्द्रा लगाउलान्, ग्रन्ज पाइन्ट लगाउलान्, त्यसलाई छिछि दूर दूर गरेर हुन्छ। अबको 10 वर्ष 15 वर्षपछि ग्रन्ज पाइन्ट लगाएर यो देशको प्राइम मिनिस्टरले खुल्ला मञ्चमा भाषण गर्छ, त्यो दिन आउँछ, ख्याल गर्नुहोला। तपाईँले अब उहिले सिमसिमे राजाको पालाको कुरा गरेर हुन्छ, उहिलेका कुरा खुइले, वान्स अपन अ टाइम भन्ने कुरा आइसक्यो। त्यसकारण नयाँ पुस्ताको नयाँ युगको स्पन्दनलाई हामीले सम्झिनुपर्छ। बालेनको जेनेरेसन आइसकेको छ, त्यस कारणले गर्दाखेरि त्यो आँधी हुरी तुफानलाई सक्नुहुन्छ स्वागत गर्नुहोस्, होइन भने चुपचाप किनारामा थन्किनुहोस्, हात लम्काउने र आँखा चम्काउने चेष्टा नगर्नुहोस्।
अब हामी यो छोटो समसामयिक विषयसँग सम्बन्धित कुराकानी गरौँ। अब राजनीतिक यात्रामा पुण्य गौतमजीको पनि एउटा सम्भावना देखिएको छ भन्ने कुरा आइरहेको छ। पुण्य गौतमजी पनि अब चुनावमा लड्दै हुनुहुन्छ, अब आउने स्थानीय के अरे चुनावमा चाहिँ सङ्घीय चुनावमा चाहिँ उठ्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ, कि कतिको साँचो हो कि हो त्यो बताइदिनुहोस् त।
म चुनावमा लड्दिनँ, उठ्छु। लड्ने भनेको नउठ्नको लागि हो, म उठ्छु अवश्य पनि।
उठ्छु।
जनताको चाहना छ र पार्टीले मेरो चाहना जनताको चाहनालाई सम्बोधन गर्ला भन्ने लाग्छ।
उठेर उठेको उठे हुनुहुन्छ कि उठेर लड्नुहुन्छ फेरि?
अहिले नेकपा एमाले एउटा मापदण्ड बनाएको छ। अघिल्लो 74को चुनावमा जसले पराजय बेहोर्नुभयो उहाँहरू चुनाव नउठ्ने भन्ने बित्तिकै स्वत यो कपन क्षेत्रमा 4 नम्बर क्षेत्रमा गगन थापाको प्रतिस्पर्धीको रूपमा देखिनुभएका हाम्रा आदरणीय राजन भट्टराईज्यू यसपटक नउठ्ने जस्तो छाटकाट देखिएपछि धेरै सामाजिक सञ्जालमा यदि गगन थापालाई हायल कायल गर्न कसैले सक्छ भने त्यो वान एन्ड ओन्ली पुण्य गौतम हो। उसलाई उम्मेदवारको रूपमा खडा गर्नुपर्छ, चाहे बौद्धिक रूपमा, चाहे वाकपटुताको हिसाबले, चाहे कार्यक्षेत्रको हिसाबले, हरेक हिसाबले कम्पिटिसन गर्नको लागि पुण्य गौतम योग्य छ, हामीलाई पुण्य गौतम उम्मेदवार चाहिन्छ भनेर त्यो क्षेत्रका साथीभाइहरूले भनिरहनु भएको छ, मिडियामा पनि आइरहेको छ।
कसले भन्यो त्यस्तो?
त्यस कारणले गर्दाखेरि यदि पार्टीले मौका दिन्छ भने यसपटक एमसिसीको दलाललाई, एसपीपीको दलाललाई यो देशको कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हुनुपर्छ भनेर नागरिकता विधेयकको विषयमा पैरवी गर्नेहरू विरुद्ध म अवश्य पनि उठ्नेछु
नफेक्नु न, नफेक्नु न। जित्नुहुन्छ?
जरुर।
सक्नुहुन्छ गगन थापालाई हराउन तपाईँले, त्यत्रो क्रेज भएको व्यक्तिलाई?
अरे भाइ, एउटा कुरा के हुन्छ भने रेसेप तैयब एर्दोगानमा टक्कर गर्ने मान्छे पनि टर्कीमा होलान्। त्यति मात्रै होइन, सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्कीलाई ऐरे गैरे नथु खैरे भन्थे पेट्रो पोरेसनकोले, तर 7 सिँढी खगारेर उनी राष्ट्रपति भए। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, चिलिमले घ्याम्पो फुटाउँछ अनि त्यसपछि नबगाउने खोलो नपत्याउने खोलोले बगाउँछ। मेरो राजनीतिक करियरको हिसाबले भन्नुहुन्छ भने उमेर हाम्रो एकै रहेछ, एकै सालको रहेछौँ। देख्दा गगनलाई बुढो देखिएला, हामी दुवै एउटै सालमा जन्मिएको, महिनाले उहाँ अलिकति सिनियर हुनुहुन्छ, उहाँभन्दा बढी पढेको छु र मैले 2045 सालमा तात्कालीन मोटो मसाल अन्तर्गत विद्यार्थी सङ्गठनबाट राजनीतिमा डेब्यू गरेको हुँ। भले मेरो पोलिटिकल परिचय अलिकति सामाजिक सञ्जालले छायामा पार्यो, मैले 2046 सालको जनआन्दोलनमा त्यतिखेर कलिलै उमेरमा 15 वर्षको हुँदाखेरि 14 वर्षको हुँदाखेरि सहभागिता जनाएको छु। मैले 48 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको, म पोलिट ब्युरो सदस्यसम्म भइसकेको मान्छे हो। त्यस कारणले गर्दाखेरि म आत्मविश्वासका साथ भन्न चाहन्छु, गगन थापाको जुन खालको राष्ट्रघात र भ्रष्टाचार छ त्यसलाई ठेगान लगाउनको निम्ति मैले भनेको छु, म कुनै पनि राजकीय पदमा पुगेँ भने 100% तलब भत्ता गरिबलाई दान गर्नेछु, सरकारी मोटर चढ्ने छैन। वादा रह्यो, यो मेरो भीष्म प्रतिज्ञा हो। गगनजी, तपाईँ के भन्नुहुन्छ यो विषयमा, स्पष्ट गर्नुहोस्।
भनेपछि गगनजीलाई प्रश्न गर्दै हुनुहुन्छ यतिखेर, तपाईँ गगन थापालाई हराउँछु भन्नेमा हुनुहुन्छ, गगन थापाको क्षेत्रबाट उठेर जित्छु भन्नेमा हुनुहुन्छ, र उस्तै गरी नै गगन थापासँग face to face table talk गर्नको लागि पनि तयार हुनुहुन्छ तपाईँ यतिखेर।
यस, एउटा कुरो गगन, सुन्नुहोस्, गगन थापा के, एउटा कुरो म भन्छु, गगन थापा भनेको के जगमग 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 भएर चन्द्रलोकबाट खसेको कुनै अलौकिक दिव्य पुरुष हो?
गगन थापालाई च्यालेन्ज दिँदै हुनुहुन्छ पुण्यजी तपाईँ यतिखेर। युवा नेता हो, लोकप्रिय नेता हो, अबको भावी प्रधानमन्त्रीको लागि चाहिँ उहाँ दावेदार व्यक्ति हो।
अनि म चाहिँ के बुढो नेता हो त? अनि तपाईँ एउटा कुरो, प्रधानमन्त्री त राजनीति गर्ने हरेक मान्छे यदि महत्त्वाकांक्षी छ, क्षमता प्रतिभा छ, भाग्यले साथ दिन्छ भने ऊ हुन सक्छ। हामीभन्दा धेरै ज्ञानी ध्यानी राम्रा असल व्यक्ति पनि हुन्छन्। र राजनीतिमा एउटा कुरा के थाहा पाउनुहोस् भने कुनै पनि मान्छेले सेरो फेरो सबै मेरो, आकाशै बाँधो कि पाताले बाँधो भन्ने अहङ्कार गर्यो भने त्यो 7 सिँढीबाट खसेर धाराशाही हुन सक्छ। हिजोका काजीहरू आज पाजी भएका छन्, आजका काजी पनि भोलि पाजी हुन सक्छन्। काजी पाजी हुन सक्छ, पाजी काजी हुन सक्छ, हिरो जिरो हुन सक्छ, जिरो हिरो हुन सक्छ।
ठिक छ,
अहङ्कारले मान्छेलाई सिद्ध्याउँछ। तर म विनम्रतापूर्वक तपाईँलाई के भन्न चाहन्छु भने म नन टेस्टेड मान्छे हो, फ्रेस मान्छे हो। एकचोटि जनताले पुण्य गौतमलाई पनि हेरौँ न, एक मौका दिउँ भन्न सक्छन्। गगन थापालाई तपाईँ कति चान्स दिनुहुन्छ? उहाँको क्षेत्रमा हेर्नुहोस्, त्यहाँ सानोतिनो पानी जहाज कुद्ने खालको पोखरी जमिरहेको तपाईँले देखिरहनु भएको छ। जाल थाप्यो भने 1 किलो माछा आउला, त्यस्तो अवस्था उहाँले बनाइरहनु भएको छ। उहाँ विदेशी एजेन्टगिरी गरिरहनु भएको छ। उहाँले नागरिकता विधेयक पास गरेर यो देशको फिजीकरण सिक्किमीकरण गर्ने प्रबन्ध गरिरहनु भएको छ, एमसिसीको दलाली गरिरहनु भएको छ। त्यसकारण यो पटक उहाँलाई पराजयको चड्कन चिउरा चखाउनको निम्ति नेपाली जनता स्ट्यान्ड बाई भएर बसेका छन्। मात्र कुर्नुहोस्, तपाईँको क्यालेन्डरमा मङ्सिर 4 गतेलाई चिनो लगाउनुहोस् र त्यहाँ गगन थापाको पराजय भनेर लेख्नुहोस्।
हुन्छ, हेरौँला भविष्यको दिन भावीमा हामी तपाईँको साथमा रहि नै रहनेछौँ पुण्यजी, सञ्चार माध्यममा हामी तपाईँसँग जोडिनै रहनेछौँ। गगन थापाले जित्नुहुनेछ या पुण्य गौतम उम्मेदवार भएर पुण्य गौतम जित्नुहुनेछ भन्ने कुरा भोलि जनताले देखाउने नै छन्।
ओके,
अहिलेको लागि समय र समाजको लागि धेरै धन्यवाद तपाईँलाई।
म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। सार्थक पोलिटिकल एजेन्डामा हामीले बहस गर्नुपर्छ। मैले तपाईँलाई जहिले पनि के भनेको छु भने राष्ट्रियताको सवालमा र जनताको सवालमा कहिले पनि हामीले कम्प्रोमाइज गर्नु हुँदैन। यो दुईटा चिजलाई पार्टीगत एजेन्डा बनाउनु हुँदैन भन्ने मेरो सुस्पष्ट मान्यता छ। र याद गर्नुहोला, मङ्सिर 4 गते यो देशमा सूर्योदय त अवश्य पनि हुन्छ। म यही आशा भरोसा विश्वास गर्छु।
पार्टीले टिकट चाहिँ दिला तपाईँलाई?
र सम्माननीय राष्ट्रपतिज्यूलाई म के भन्न चाहन्छु भने राष्ट्रिय सभाले सकेसम्म विधान समितिबाट हतार हतार पठाउने छैन र राष्ट्रपति महोदय जो जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी पनि हुनुहुन्छ, यो देशको एउटा राष्ट्रपुत्री पनि हुनुहुन्छ, उहाँले कुनै पनि हालतमा at any cost at any rate यो विधेयक प्रमाणीकरण गर्नुहुन्न।
अन्त्यमा पार्टीले टिकट दिन्छ तपाईँलाई?
यो देशलाई फिक्की सिक्किम फिजीकरण गर्ने कुराको उहाँले पूर्णतया खिलाफमा आफूलाई उभ्याउनु हुनेछ भन्ने आशा भरोसा विश्वास लिएको छु।
हुन्छ, हस्, धन्यवाद। अन्त्यमा भनिदिनुहोस् न, नेकपा एमाले तपाईँलाई पार्टीले टिकट दिन्छ काठमाडौँ क्षेत्र नम्बर 4बाट?
आशा गर्नुहोस्, आशा गर्नुहोस्।
हस्, धन्यवाद।
Thank you.